सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। तपाईहरु कस्तो हुनुहुन्छ? आज फेरि तपाईहरुको माझमा परमेश्वरको जीवित वचन लिएर आइसकेको छु। जुन देशबाट, जुन ठाउँबाट, जस्तो परिस्थितिबाट तपाई भएर यस समय गइराख्नु भएको भए तापनि मलाई सुन्दै हुनुहुन्छ भने तपाईहरु सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाउँमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी परमेश्वरको वचन मिटिङ टाइम विथ गड है, परमेश्वरसँग भेट हुने समय। आज सबै कुरोका लागि समय हामीले छुट्याएका हुन्छौँ। यो हाम्रो आफ्नो आफ्नो योजनाहरू, प्लानहरू, तयारीहरू हरेक कुरोको लागि हुन्छ। तर जसै प्रभु यीशुलाई हामीले विश्वास गरिसके पछाडि है, हाम्रो जीवनमा प्रभु यीशुलाई मुक्तिदाता, उद्धारकर्ता र परमेश्वर हाम्रो जीवनमा हामीले बनाइसके पछाडि उहाँको लागि त सबैभन्दा विशेष समय हुनुपर्दछ। हालेलुया, हालेलुया। यदि आज तपाईँले त्यस्तो समयहरू परमेश्वरको निम्ति समय छुटाउनु भएको छैन भने यो आजको लागि मौका छ है। अनि परमेश्वरको लागि समय छुटाउनु। आज हामीले धेरै कतिजनाको म हेर्छु दिनभरिको बिहानदेखि उठेदेखिको रुटिन यो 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 गर्ने कामहरू हुन्छ। तर त्यो कामहरू गर्दा गर्दै हामी कतिचोटि परमेश्वरसँग है प्रार्थनाको समयहरू, वचनको समयहरू, सङ्गतिको समयहरू हामी काटिरहेका हुन्छौँ। त्यसलाई चाहिँ हाम्रो स्केड्युलबाट हामी आउट गरिरहेका हुन्छ। तर आज म तपाईहरुलाई परमेश्वरको वचनद्वारा यो उत्साह दिन चाहन्छु, हामी यीशुलाई विश्वास गर्ने व्यक्तिहरू, यीशुलाई पछ्याउने व्यक्तिहरू, यीशुलाई उद्धारकर्ता भनेर जीवनमा बोलाउने व्यक्तिहरूको चाहिँ आफ्नो व्यक्तिगत समय परमेश्वरसँग हुन अति नै जरुरी छ। हालेलुया, हालेलुया। म तपाईहरु सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु। हरेकको आफ्नो आफ्नो समय छ परमेश्वरको निम्ति है, छुटाउनुहोस्। कहिलेकाहीँ कसै तपाईले बिहानी अर्ली मर्निङ समय परमेश्वरलाई दिन सक्नुहुन्छ, तपाईले आफ्टरनुन आफ्नो दिउँसोको समय दिन सक्नुहुन्छ, बेलुकी इभिनिङ टाइम तपाईले अलग गर्न छुटाउन सक्नुहुन्छ। त्यसै गरी हामी मिडनाइट है, मलाई एकदमै राति मध्यरातमा प्रार्थना गर्न एकदमै मनपर्छ। आज हरेक समय चाहिँ परमेश्वरको निम्ति छुटाउन अति नै जरुरी छ। अब म आउनुहोस् न, हामी भजन सङ्ग्रह 32 हेर्नेछौँ। 32 को 6 देखि साम 32, हामी 6 थ्रु 11, हामी 6 देखि लिएर 32 को 6 देखि लिएर 11 सम्म परमेश्वरको वचनलाई हेर्नेछौँ। म यो पढिरहेको थिएँ, आफैलाई उत्साहित भइरहेको थिएँ। कतिचोटि हामी हरेक यो जीवनको जिउने कार्यहरूले गर्दै गर्दा नि हामी कतिचोटि परमेश्वरलाई हामीले दिएको समयहरूमा हामी आइरहन सकिरहेका हुँदैनौँ। तर मलाई यहाँ जसै पढ्दै गर्दा दाउद राजा भएर पनि परमेश्वरलाई प्रेम गर्ने व्यक्ति भएर संसारको सबै कार्यहरूको जिम्मेवारी, देशको जिम्मेवारी, सबै कार्यहरू सम्हाल्नु पर्ने व्यक्ति भए तापनि परमेश्वरलाई दिने समय चाहिँ कहिले पनि दाउदले नि त्यसलाई चाहिँ खेर नफालेको हामी देख्छौँ। आउनुहोस् म पढ्न चाहन्छु, मलाई मिठो लाग्छ। दाउद तपाईँले भजन सङ्ग्रह 32 को 5 देखि नै पढ्नुभयो भने के थाहा पाउनुहुन्छ भने, हे परमेश्वर मेरो पापहरू क्षमा गर्नुहोस्, मेरो अधर्महरू मलाई क्षमा गर्नुहोस्, म तपाईँ कहाँ आउँछु, यानि कि म नम्र भएर तपाईँ कहाँ आउँदछु। किन चाहिँ नम्र भएर आउँछु? 6 पदले यसो भन्दछ, यसै कारण हरेक भक्तले तपाईसँग भेट हुने समयमा तपाईमा प्रार्थना गरोस्, पानीको ठुलो बेल आउँदा पनि निश्चय त्यसकहाँ पुग्ने छैन। कस्तो मिठो कुरा है। किन चाहिँ परमेश्वरको निम्ति समय छुटाउन जरुरी छ? त्यो समयमा चाहिँ हल्ला खल्ला गर्नुको लागि, विभिन्न कुरोको लागि होइन, तर हामी समय हाम्रो जीवनमा हामी समय निकाल्छौँ। पहिलो प्राथमिकता हाम्रो जीवनको सुरुवातको समय हामी परमेश्वरलाई दिन्छौँ। के को लागि अरे? प्रार्थना गर्न। कस्तो मिठो कुरा। यहाँ दाउदले के भन्दै हुनुहुन्छ, हरेक भक्तजन जतिले प्रभु यीशुलाई विश्वास गर्नुभएको छ, हरेकले चाहिँ आफ्नो जीवनमा परमेश्वरको निम्ति समय छुटाउन चाहिँ एकदमै जरुरी छ। अनि त्यो समय छुटाएर हल्ला खल्ला गर्ने होइन, तर यहाँ के भन्दछ, भेट हुने, ओ परमेश्वरसँग मिट गर्ने। हामीले कतिचोटि परमेश्वरलाई चर्चमा मात्रै चिनेका हुन्छौँ, कतिले चर्चको परमेश्वरलाई मात्रै चिनेको हुन्छ, तर दाउदले यहाँ प्राइभेट मिटिङ है, प्राइभेट एकान्तको कस्तो मिठो कुरा सिकाउनु भएको छ। प्रत्येक व्यक्ति यीशुलाई विश्वास गर्ने व्यक्तिहरूको चाहिँ प्राइभेट समय चाहिँ परमेश्वरसँग, पवित्र आत्मासँग हुन नै पर्छ। हालेलुया।
जबसम्म हाम्रो प्राइभेट समयमा हामी प्रभु येशूलाई हामी नजिकबाट चिन्न सक्दैनौँ, परमेश्वरको उपस्थितिलाई हामी थाहा गर्न सक्दैनौँ, हामी चर्च हजारैचोटि गए तापनि हामी परमेश्वरको उपस्थितिलाई थाहा पाउन सक्दैनौँ, त्यो गहिरो सम्बन्धमा जान सक्दैनौँ। यहाँनिर हामी के थाहा पाउँछौँ, दाउदले के भन्दै हुनुहुन्छ, कस्तो मिठो कुरा। हरेक परमेश्वरको जनहरू, हरेक सेन्टरले, हरेक परमेश्वरको जनहरूले, यीशुलाई पछ्याउने व्यक्तिहरूले, परमेश्वर यहोवा परमेश्वरको सेवा गर्ने व्यक्तिहरूले चाहिँ के गरोस् अरे, हरेक समय आफूले चाहिँ भेट हुने समय चाहिँ परमेश्वरसँग राखोस्। अनि त्यो भेट हुने समयमा चाहिँ के गरोस् अरे, प्रार्थना गरोस्। हालेलुया। अहिलेको हामीलाई गीत गाउनु मन लाग्छ, नाच्न सबैलाई मन लाग्छ, वर्सिप गर्न मन लाग्छ, कता कता जान, सुसमाचार प्रचार गर्नु मन लाग्छ, वचन प्रचार गर्नु मन लाग्छ, अर्कालाई उत्साह दिनु हामीलाई मन लाग्छ। तर पहिलो कुरो परमेश्वरले खोज्नु भएको कुरो चाहिँ के रहेछ, कस्तो मिठो कुरा है। पहिलो समय चाहिँ सुरुवातको हरेक चिज गर्नुभन्दा हरेक कार्यको सुरुको समय चाहिँ परमेश्वरसँग भेट होस्। हालेलुया। त्यो भेट समयमा चाहिँ के गर्नु अरे, त्यो भेट समयमा चाहिँ कस्तो मिठो छ हेर्नुहोस् न, के भन्छ, यसै कारण हरेक भक्तले तपाईँसँग भेट हुने समयमा, किनकि त्यो भेट हुने परमेश्वरसँग प्रार्थना गर्ने समय है, समयमा तपाईँमा प्रार्थना गरोस्। कस्तो मिठो। हरेक यो चाहिँ एउटा आज्ञा पनि हो, सबैलाई एउटा उत्साह पनि हो। हामी परमेश्वरसँग कतिले चाहिँ अब परमेश्वरसँग दिनैभरि पनि कति प्रार्थना गर्ने व्यक्तिहरू म देख्छु, तर आफ्नै कुरै मात्र एक कुरो भनेको भनेको होइन। यो भेट हुने मिटिङमा के गर्छौँ तपाईँहरूले, जब अफिसियल मिटिङ हुन्छ, कोही बेला प्राइभेट तपाईँहरूको व्यक्तिगत कोहीसँग मिटिङ हुँदा के गर्छौँ हामी, आफू मात्रै बोलेको बोलेकै गर्छौँ र जो व्यक्ति हाम्रो अगाडि आएको हो उसलाई यदि हामीले बोलाएको, उसँग हाम्रो समय छुटाएको भने हामी के गर्छौँ, त्यो आउने व्यक्तिको कुरालाई सुन्छौँ। किनकि त्यो के हो, मिटिङ हो, भेटघाट हो। आज तपाईँ र मेरो पनि प्रार्थना चाहिँ परमेश्वरसँग हामीले प्रार्थना गर्दै गर्दा त्यो हाम्रो भेटघाटमा चाहिँ हाम्रो के हुनुपर्छ, परमेश्वरलाई धन्यवाद दिने कुराहरू, परमेश्वरलाई प्रशंसा गर्ने कुराहरू, पवित्र आत्माको आवाजलाई सुन्ने त्यो प्रार्थनाको समय चाहिँ कस्तो हुनुपर्छ, त्यो मिटिङको समय चाहिँ कस्तो अरे, परमेश्वरबाट सुन्ने। हालेलुया। अहिलेको समयमा हरेकलाई सबै कुराहरू भन्न मन लाग्छ, सबैलाई आफ्नै मात्रै कुराहरू सुनाउनु मन लाग्छ, आफै मात्रै जान्ने। कसैलाई हामी बोलाउँछौँ तर हामी बोलाएको गेस्टहरूलाई पनि हामी मौका दिइरहेका हुँदैन, आफै नै बोलिरहेका हुन्छौँ। तर बाइबलले हामीलाई के सिकाउँदछ, हरेक परमेश्वरको जनहरू जब प्रार्थनाको लागि, भेट्नको लागि परमेश्वरको उपस्थितिमा रहन्छ भने उसले प्रार्थना गरोस् र त्यो प्रार्थनाको समयमा चाहिँ कस्तो खालको प्रार्थना, कस्तो मिठो छ हेर्नुहोस् त। यसै कारण हरेक भक्तले तपाईँसँग भेट हुने समयमा तपाईँमा प्रार्थना गरोस्, पानीको ठुलो भेल आउँदा पनि निश्चय त्यस कहाँ पुग्ने छैन। हेर्नुहोस् कस्तो मिठो कुरा। एउटा अङ्ग्रेजी बाइबलमा म पढिरहेको थिएँ, त्यहाँ के भन्दछ भन्दाखेरि ट्रायलको समयमा यो भेल है, ठुलो पानीको भेल आउँदा भन्नुको अर्थ चाहिँ के भन्दा ट्रायलको समय, कोही कोही बेला विश्वासी जीवनमा समस्याहरू आउँछ, कष्टहरू आउँछ, विभिन्न परिस्थितिहरूले, समस्याहरूले एकदमै त्यो भेलको रूपमा हामीलाई उडाउलाई जस्तो, हामीलाई पन्साउलाई जस्तो, हामीलाई चाहिँ नासै गर्ला जस्तो समस्याहरू उर्लेर हाम्रो जीवनमा आउँदैछ भने तपाईँ र मैले चाहिँ अगाडि नै हाम्रो सम्बन्ध, हाम्रो मिटिङ, हाम्रो भेटघाट, परमेश्वरसँग हाम्रो उपस्थिति चाहिँ बलियो छ भने त्यो आइरहेको समस्याले तपाईँ र मलाई केही पनि गर्न सक्दैन। हालेलुया। हिजो अस्ति केही समय म एउटा टेक्सास भन्ने जग्गामा है, हामी बसेको जग्गादेखि केही समय टाढो जग्गामा मैले त्यहाँनिर पुरा भेलहरू, फ्लडहरू भएको त्यहाँ मैले देखिरहेको थिएँ, बाढीहरू एकदमै आएको देखेँ। अनि एउटा घर चाहिँ एउटा अचम्म लाग्दो है, चारैतिरबाट सबै कुरो बगाउँदै जाँदाखेरि एउटा घर चाहिँ साइडमा लगेर जस्ताको तस्तै है, त्यत्रो ठुलो सबै विनाशहरू गरेर, रुखहरू लडाएर, गाडीहरू बगाएर, त्यो भेलले घरहरू मान्छेहरूलाई बगाएर लाँदा पनि त्यो सबैमध्ये एउटा घर चाहिँ अनौठो लागेको, त्यो चाहिँ रहिरहेको त्यहाँ मैले त्यो भिडियो हेरिरहेको थिएँ। आज मैले तपाईँलाई बताउन चाहेको, जो व्यक्तिले परमेश्वरसँग समय छुटाउँछ, तपाईँले पनि यदि प्रभु यीशुलाई विश्वास गर्नुभएको भने आफ्नो व्यक्तिगत समय दुईटा समयको लागि हामी भेला हुन्छ। एउटा चाहिँ के हो, प्राइभेट समय, त्यो चाहिँ परमेश्वरसँग मात्र, परमेश्वरसँग हाम्रो व्यक्तिगत तपाईँले आफ्नो पहिलो प्रार्थनाको समय छुटाउनु, वचन अध्ययन गर्ने समय छुटाउनु, एकान्त समय छुटाउनु। अर्को चाहिँ के हो, पब्लिक पब्लिक, त्यसमा चाहिँ के गर्छौँ, हामी चर्चमा जान्छौँ, एकभन्दा दुई बढी मानिसहरू भेला भएर हामी सङ्गति गर्छौँ। यहाँ बाइबलले के भन्दछ भन्दा नि, यहाँनिर दाउदले सिकाइरहनु भएको छ, हरेक परमेश्वरको जनहरूले चाहिँ आफ्नो प्राइभेट समयमा, व्यक्तिगत समयमा भेला भएर एकान्तमा कसैले नदेख्दैखेरि पहिले चाहिँ हामी कहाँ बनिनुपर्छ? पहिले एकान्तमा बनिनुपर्छ। परमेश्वरसँग एकदमै बलवान छौँ, उहाँको उपस्थितिमा हामी रहिरह्यौँ, एकदमै निरन्तर प्रार्थना। मलाई यीशुको अरूको उदाहरण म दिन चाहन्न, प्रभु यीशुको मलाई मिठो लाग्छ, सबैभन्दा मिठो लाग्ने है हाम्रो प्रभु यीशु ख्रीष्ट जब यस संसारमा हुनुहुन्थ्यो, हामीलाई एकदमै मिठो लागेको कुरा, जब उहाँ यस संसारमा हुँदै गर्दा उहाँले मानिसहरूलाई सुसमाचार सुनाउनुहुन्थ्यो, परमेश्वरको राज्यको बारेमा, धार्मिकताको बारेमा उहाँले मानिसहरूलाई सुसमाचार प्रचार गर्नुहुन्थ्यो। तर पहिलो है, बिहानको पहिलो मानिसहरूसँग जानुभन्दा अगाडि उहाँ बिहानी झिसमिसेमा उठेर डाँडामा हामीले प्रार्थना गरेको थाहा पाउँछौँ। परमेश्वरको उपस्थितिमा उहाँ घन्टौँ घन्टा बिताएर उहाँले प्रार्थना गर्नुहुन्थ्यो। त्यो चाहिँ पहिलो मिटिङ है, जो चाहिँ सर्वशक्तिमान प्रभु हुनुहुन्छ उहाँसँग। हेर्नुहोस् त, प्रभु यीशु परमेश्वर स्वयं भएर पनि उहाँले प्रार्थना गर्नुपर्छ, परमेश्वरसँग एक हुनुपर्छ भन्ने कुरो कस्तो हामीलाई सिकाउनु भएको छ। हालेलुया। अनि उहाँ सेवकाईको अन्तिममा पनि सके पछाडि के गर्नुहुन्थ्यो, सबैलाई विदा गरेर उहाँ प्रार्थना गर्नुको लागि फेरि पनि परमेश्वरको उपस्थितिमा जानुहुन्थ्यो। कस्तो मिठो कुरा है। त्यही भएर त कति प्रभु यीशुलाई मानिसहरूले सताए, इन्कार गरे, गिल्ला गरे, आरोपहरू लगाए, विभिन्न कुरोहरू यीशुलाई भन्दै गर्दा उहाँले सबै कुरोलाई सहन सक्नुभयो। हालेलुया। सबैमाथि विजय हुनुभयो। हालेलुया। उहाँले विजय भएर देखाउनु भएको छ। अनि उहाँले हामीलाई हेर्नुहोस् त, तपाईँहरूले जब पढ्नुहुन्छ, तपाईँहरूले मत्तीको पुस्तक 14 अध्यायको म्याथ्यू 14:23 पढ्नुभयो भने प्रभु यीशुले एकान्त समय है, प्राइभेट समय परमेश्वरसँग बिताएको, प्रार्थना गरेको हामी थाहा पाउँछौँ। आज तपाईँ र मलाई पनि नि परमेश्वरको वचनले उत्साह दिँदैछ कि प्रार्थना गर्नु चाहिँ थाक्नु हुँदैन। प्रार्थना गर्ने मान्छेलाई पनि के आउँदो रहेछ, बाढी जस्तो समस्याहरू विभिन्न प्रकारको आउँदो रहेछ। हामी थाहा पाउँछौँ नि, प्रभु यीशुले त्यो घर उखानलाई भन्नुभएको छ नि है, बलुवामाथि घर बनाउने र चट्टानमाथि घर बनाउने दुईजनाको उहाँले भन्नुभएको छ। दुइटैमाथि आँधीबेरी आएको छ, तर बलुवामा घर बनाउनेहरू चाहिँ एउटै समस्या आएको, त्यो बलुवाको घर चाहिँ नष्ट भएर गएको छ, तर चट्टानमाथि बसालेको घरमा पनि त्यस्तै समस्याहरू आएको छ। तर परमेश्वरको वचनमा रहिरहेको कारणले गर्दाखेरि त्यो घर चाहिँ रहेको कुरा हामी विजय पाएको कुरा थाहा पाउँछौँ। यानि कि परमेश्वरको वचनले के सिकाउँदछ, आज तपाईँ र मेरो चाहिँ परमेश्वरसँग पहिलो प्राथमिकता, यो चाहिँ बिर्सिनु हुँदैन। चर्चमा कति चाहिँ चर्चमा गएको परमेश्वरलाई मात्रै चिनेको हुन्छ, तर घरमा आएको त्यही परमेश्वर जीवित हुनुहुन्छ भन्ने कुरो घरमा व्यक्तिगत जीवनमा हामी थाहा पाउन सक्दैन। यसै कारण यो दाउदले कस्तो मिठो कुरा के सिकाउँदै हुनुहुन्छ कि हरेक परमेश्वरको जनहरूले चाहिँ परमेश्वरसँग भेट हुने समय, त्यो समयमा चाहिँ के गरोस् अरे, प्रार्थना गरोस्। जो व्यक्तिले विश्वाससँग प्रार्थना गर्दा, तपाईँले अझै हेर्नुभयो भने त हाम्रो प्रभु यीशुले प्रार्थना मात्रै होइन, उहाँले वचनहरू शिक्षा दिनुहुन्थ्यो है, उहाँले वचनहरू सिकाउनुहुन्थ्यो। यति परमेश्वरमा भरोसा राख्नु, हरेक परिस्थितिलाई कसरी सामना गर्नु है, शैतानले ल्याउँदै गरेको परिस्थितिहरूलाई कसरी विजय गर्नु प्रभु यीशुले सिकाउनु भएको छ। अनि दाउदले त्यही कुरा यहाँ के बताउँदै हुनुहुन्छ, प्रार्थनामा रहने व्यक्तिहरू, परमेश्वरसँग समय बिताउने व्यक्तिहरूमा त्यो आँधीबेरी जस्तो कष्टहरू, पीडाहरू आउँदैछ भने पनि यदि तपाईँ र मेरो चाहिँ परमेश्वरसँग व्यक्तिगत सम्बन्ध चाहिँ पवित्र आत्मासँग अटुट छ भने, गहिरो छ भने कुनै कुरोले पनि तपाईँ र मलाई परमेश्वरदेखि टाढा लान सक्दैन। आमेन, आमेन। आज जतिले तपाईँ सुन्दै हुनुहुन्छ, तपाईँ पनि यस्तै परिस्थितिहरू भएर गइरहेको होला। कति धेरै प्रार्थना गरे झन् समस्या आएको जस्तो तपाईँलाई महसुस भइरहेको होला। तर म तपाईँलाई आज उत्साह दिन चाहन्छु, फेरि पनि म पढ्न चाहन्छु। यसै कारण हरेक भक्तले, कस्तो मिठो है, तपाईँसँग भेट हुने समय, सबैको लागि भेट हुने हामी समय छुट्याउँछौँ। तर आज प्रभुको वचनले हामीलाई के भन्दैछ, हरेक विश्वासीहरूको परमेश्वरसँग प्रार्थना गर्ने भेट हुने समय चाहिँ हुनुपर्छ। हुने समयमा, भेट हुने समयमा तपाईँमा प्रार्थना गरोस्। आज प्रार्थना गर्न जरुरी छ। हेर्नुहोस् त, प्रार्थना चाहिँ पाउनको लागि मात्र होइन, हामीसँग हुँदा पनि नहुँदा पनि। दाउदको सबै कुरो शरीरमा सम्पन्न थियो, तर दाउदलाई प्रार्थना, परमेश्वरसँगको मिटिङ चाहिँ यदि मेरो बलवान छ भने, परमेश्वरसँगको सङ्गति चाहिँ मेरो चाहिँ बलवान छ भने मलाई कुनै कुराले पनि परमेश्वरको उपस्थितिदेखि टाढा राख्न सक्दैन भन्ने त्यो निश्चयता, त्यो कन्फिडेन्ट थियो। अनि दाउदले के भन्दै हुनुहुन्छ, त्यो प्रार्थना गर्ने व्यक्ति जसले चाहिँ परमेश्वरमा समय छुटाएर समय छुटाउने व्यक्ति छ नि, त्यो व्यक्तिको जीवनमा जस्तै परिस्थितिहरू आए तापनि हालेलुया, ऊ चाहिँ डगमगाउने छैन, ऊ चाहिँ निराशा भएर जानुपर्ने छैन, त्यो समस्याले त्यो व्यक्तिलाई हराएर जाने छैन। हालेलुया, कस्तो मिठो कुरा। यसै कारण तपाईँ र म आज परमेश्वरको झन् हामी बाइबलमा हेऱ्यौँ भने धेरै उदाहरणहरू हामी पाउँछौँ। मोसाले कति घन्टौँ घन्टा 40 दिनसम्म परमेश्वरको उपस्थितिमा प्राइभेट एकान्त समय बिताएको कुराहरू हामी बाइबलमा थाहा पाउँछौँ। योशूले पनि है कसैले नदेख्दै गर्दा परमेश्वरसँग समय छुटाएका हामी थाहा पाउँछौँ। मैले दाउदको उदाहरण दिएँ। बाइबलमा यस्तो धेरै व्यक्तिहरू हुनुहुन्छ। आज तपाईँ र मैले नि परमेश्वरसँग हाम्रो घनिष्ठ सम्बन्धको लागि, प्रार्थनाको लागि, वचनको लागि समय छुटाउन जरुरी छ। आमेन। यदि तपाईँले त्यो समय गुमाइरहनु भएको छ भने आजदेखि फेरि थाल्नुहोस्, फेरि प्रभुलाई आफ्नो जीवनको सुरुवातको आफ्नो पहिलो स्थान चाहिँ परमेश्वरलाई दिनु, प्रार्थना गर्नुको नथाक्नुहोस्। निराशा न उत्तर नआएको होला। केही समय अगाडि म तपाईँसँग गवाई बाँड्दै थिएँ, एकजना परिवार, एकजना भाइ र बहिनी हाम्रो घरमा हामीलाई भेट गर्न आउनु भएको थियो है। अनि उहाँहरूले भन्दै हुनुहुन्थ्यो, हाम्रो 13 वर्ष भयो सन्तान छैन, हामीले प्रार्थना गरिरहेका छौँ। अनि हामीले दुईजना भाइ बहिनीलाई उत्साह दियौँ, तपाईँले प्रार्थना गरिरहनु भएको छ भने अबदेखि धन्यवाद दिनुहोस्, प्रभु धन्यवाद, तपाईँले हामीलाई सन्तान दिनुभएको छ, हामीले उहाँहरूको लागि प्रार्थना गऱ्यौँ। हिजो अस्ति मैले गएको 1.5 वर्ष पछाडि होला, हिजो अस्ति फेसबुकमा मैले देखेको उहाँहरूको बच्चा जन्मेछ। हालेलुया, फोटो लगाएर प्रभुलाई धन्यवाद दिइरहनु भएको थियो। हालेलुया, हाम्रो परमेश्वर चाहिँ नि आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। जब तपाईँ र म चाहिँ थाक्दैनौँ, निराशा भएर अब चाहिँ छोडिदिन्छु भनेर हामी पछि हट्दैनौँ, प्रार्थना गरिरहन्छौँ। परमेश्वरलाई भेट हुने समयमा, हाम्रो प्राइभेट समयमा चाहिँ हामी प्रभुलाई एकदमै प्रार्थना गरिरहन्छौँ, पवित्र आत्मासँग सङ्गति गरिरहन्छौँ भने हरेक आउने परिस्थितिहरू जस्तै कठिनाइको होस्, तपाईँ र मलाई त्यो परिस्थितिले हराउने छैन, किनकि हामी विजय भएका छौँ। आमेन, आमेन। कस्तो मिठो कुरा म यहाँ पढिरहेको थिएँ। तपाईँले आफ्नो समय छुटाउनु, बिहानको समय छुटाउन सक्नुहुन्छ, 12 बजीको समय छुटाउन सक्नुहुन्छ, बेलुकीको समय छुटाउन सक्नुहुन्छ, मिडनाइट आधा रातमा तपाईँ परमेश्वरसँग प्रार्थना गर्नु सक्नुहुन्छ। समय तपाईँले निकाल्नुहोस्। तपाईँ जति नै बिजी भए तापनि हेर्नुहोस् त, हाम्रो प्रभु येशू जति बिजी को थियो, उहाँ बिहान बिहान झिसमिचेदेखि प्रार्थना गरेको, त्यहाँबाट दिनभरि सेवाकाई, बेलुका पनि रातिसम्म, कोही कोही दिन 3 दिनसम्म प्रचार गर्नुहुन्थ्यो है। र पनि उहाँले परमेश्वरसँग आफ्नो प्राइभेट समय चाहिँ निरन्तर निकालिरहनु भयो। आज तपाईँ र म पनि हाम्रो भएको छ, आफ्नो समय छुटाएर प्रार्थना गर्नुहोस् प्रभुसँग, नथाक्नुहोस्, निराशा नहुनुहोस्। भलाई तपाईँको अहिलेसम्म जवाब आएको छैन, निराशा नहुनु। परमेश्वरले बनाउनु भएको स्केड्युलमा सबै कुरो तयारी छ। त्यो विश्वासले घोषणा गरिरहनुहोस्, प्रार्थनामा परमेश्वरमा लागि परिरहनुहोस्, तपाईँको जवाब आउनेछ। 7 पदले भन्छ है, भन्छ 32को हातले के भन्छ, कस्तो मिठो दाउदले के भनिदिनुहुन्छ, जब हामी प्रार्थना गर्छौँ परमेश्वरसँग हाम्रो सङ्गति हुन्छ, हामी हरेक परिस्थितिहरूबाट सुरक्षित मात्र होइन। दाउदले के मुखले घोषणा गर्ने कुरा सिकाउनु भएको छ, मलाई मिठो लाग्यो। दाउदले के भन्दैछ, प्रार्थनामा चाहिँ आफ्नो मुखले घोषणा। हामी कतिचोटि कोठामा गएर एउटा प्रार्थना गर्यो, प्रभुसँगको भेटमा एउटा कुरो भन्यो अनि बाहिर आएर हामी अर्कै कुरा गर्छौँ। त्यही भएर कतिचोटि हाम्रो प्रार्थनाको जवाबहरू आइरहेको हुँदैन। तर दाउदले कस्तो मिठो कुरा है, परमेश्वरमा प्रार्थना गर्ने, आफ्नो प्राइभेट कुरा त छँदैछ, व्यक्तिगत जीवन त कतिजनाको म देख्छु प्रचार कतिले भन्नुहुन्छ प्रार्थना गर्ने टाइमै छैन, अचम्म लाग्छ है। परमेश्वरले सबैलाई 24 घन्टा दिनुभएको छ दिनमा। तपाईँले आफूले कति मान्छेले घन्टौँ घन्टौँ मोबाइलहरू हेरेको हेरेको गर्छ, कसले के स्पोर्टहरू गेमहरू कति सबै कुरोको लागि टाइम हुन्छ, प्रार्थनाको लागि प्रभुलाई दिने भेट्ने समय चाहिँ मान्छेको जीवनमा हुँदैन। मलाई दुःख लाग्छ त्यो सुन्दै गर्दा। तपाईँले आजदेखि नै प्रार्थना गर्ने प्रभुलाई भेट्ने समय निकाल्न थाल्नुहोस् है। कति मजा आउँछ, आनन्द आउँछ प्रभुको उपस्थितिमा रहँदै गर्दा। तपाईँलाई भलाइ कति कुराको खाँचोबाट, कति कुराको दुखाइबाट, कति कुराको पीडाबाट तपाईँ भएर गइरहेको होला, तर नि परमेश्वरको उपस्थितिमा रहँदै गर्दा नि तपाईँलाई त्यो बेग्लै आनन्द आउँदछ, जुन चाहिँ संसारको कुनै कुरोले पनि दिन सक्दैन। हालेलुया। दाउदले प्रार्थना गर्दै घोषणा गर्दै 7 पदमा के भन्छ? तपाईँ त मेरो लुक्ने ठाउँ हुनुहुन्छ। हालेलुया। Oh, you are my hiding place. तपाईँ चाहिँ मेरो लुक्ने ठाउँ। आज मान्छे चाहिँ लुक्नको लागि विभिन्न शरीरको कुरो अपनाउँछ। बाइबलले के भन्छ मत्ती 24मा, यो सबै कुरोहरू नष्ट भएर जान्छ, तर तपाईँ र मैले हाइडिङ प्लेस चाहिँ हाम्रो यीशुलाई बनाएका छौँ भने नि यीशु चाहिँ अनन्तको चट्टान हुनुहुन्छ। हालेलुया। ओ यीशु चाहिँ सुरक्षाको घर। भजन सङ्ग्रह 91:1 पाउनुहुन्छ है, जो परम प्रधानको गुप्त ठाउँमा बस्दछ त्यो सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। परम प्रभुको विषयमा म भन्छु, उहाँ मेरो चट्टान, मेरो किला। मलाई मजा लाग्छ प्रभुको वचन चाहिँ बोल्दै जान्छ है। जब म भजन सङ्ग्रह 34 पढ्छु, 33 पढ्छु, 37, भजन सङ्ग्रह 37, 91। आज परमेश्वर चाहिँ हाम्रो अनन्तको परमेश्वर। भजन सङ्ग्रह 95, 96 पढ्नु भने तपाईँ चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ। तपाईँ बाहेक अरू कोही ईश्वर छैन। हालेलुया। मानिसले जसुकैलाई जेसुकैलाई बनाए तापनि यीशु चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ। दाउदले के भन्दैछ? तपाईँ त्यही परमेश्वर चाहिँ मेरो के हुनुहुन्छ अरे? मेरो लुक्ने ठाउँ हुनुहुन्छ। यानि कि के हो? तपाईँ मेरो सुरक्षाको ठाउँ हुनुहुन्छ। तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुनेछ। दाउदले नि मेरो मैले बनाएको चाहिँ त्यो मेरो प्यालेस चाहिँ, त्यो राजदरबार चाहिँ मेरो लुक्ने ठाउँ दाउदले भनेको पटक्कै छैन। मेरो त्यो भएको सुन चाँदी मैले थुपारेको मेरो सुरक्षा, मेरो भविष्यको सुरक्षाको ठाउँ पनि दाउदले भनेको छैन। दाउदले के भन्दैछ? परमेश्वर तपाईँ चाहिँ मेरो लुक्ने ठाउँ हुनुहुन्छ। जसको चाहिँ एकदमै निश्चयता, कन्फिडेन्स चाहिँ हराएको छैन, उसले आफ्नो जीवन दिने परमेश्वरलाई नबिर्सेको व्यक्ति। दाउदले यो घोषणा गरेको है, उसले आफ्नो मुखले। आज तपाईँले के के बोल्दै हुनुहुन्छ आफ्नो मुखले? मैले के के बोल्दैछु? तर मलाई मिठो लागेको दाउदले चाहिँ के भन्दैछ? तपाईँ मेरो लुक्ने ठाउँ हुनुहुन्छ, तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ। हो, हरेक प्रकारको दुःख, पीडा, पेनबाट तपाईँ भएर गइराख्नु भएको छ, अब बोल्न लाग्नुहोस्, तपाईँ चाहिँ मेरो दुःखमा पनि रक्षा गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। मुखले घोषणा गर्न थाल्नुहोस्। कोही कोही बेला नि शरीरमा अस्वस्थपना हुन्छ अनि बेचैनी जस्तो हुन्छ, अनि त्यतिखेर म के गर्छु? म परमेश्वरको वचन घोषणा गर्न थाल्छु, प्रभु तपाईँको आनन्द मेरो बल हो। शरीरले त नगर नगर, होइन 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 भन्छ, मनले होइन होइन भन्छ, तर तपाईँ र मैले नि मुखले जब परमेश्वरको वचन विश्वाससँग घोषणा गर्न थाल्छौँ नि, त्यहाँनिर छुटकारा, शान्तिलाई हामी महसुस गर्दछौँ। हालेलुया। दाउदले के भन्दै हुनुहुन्छ? ओ मलाई हरेक मेरो दुखाइबाट, मेरो हरेक पेनबाट रक्षा गर्ने तपाईँ हुनुहुन्छ। अनि मलाई मिठो लाग्छ, तपाईँले मलाई चारैतिरबाट छुटकाराको गीतले घेर्नु हुनेछ। कस्तो कन्फिडेन्ट है, कस्तो निश्चयता। आज यदि तपाईँ पनि त्यो कष्टबाट भएर गइराख्नु भएको छ, के गर्ने हो कसो गर्ने हो थाहा छैन भने नि अब दाउदले जस्तै परमेश्वरको वचन घोषणा गर्नु, मलाई तपाईँ मेरो लुक्ने ठाउँ हुनुहुन्छ, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। ओ तपाईँले मेरो सबै दुःखबाट, मेरो पेनबाट तपाईँले मलाई छुटकारा दिनुभएको छ। तपाईँले नि मलाई तपाईँको गीतले, ओ तपाईँको उपस्थितिले, तपाईँको महिमाले मलाई ढाक्नु भएको छ। हालेलुया, हालेलुया। आज हाम्रो दुखाइमा हामी गनगनको कुरा होइन है। शरीरले चाहिँ के भन्छ, तँलाई दुखेको छ, ए मुखले दुःखकै कुरा बोल्न लाउँछ, तर परमेश्वरको वचनले दुःखमा नि आनन्दको कुरा घोषणा गर्न लाउँदछ। हालेलुया, हालेलुया। यो आनन्दको कुरा चाहिँ, ओ महिमाको कुरा चाहिँ त्यो व्यक्तिले प्रकट गर्न सक्छ, घोषणा गर्न सक्छ, जसको चाहिँ प्राइभेट मिटिङ नि परमेश्वरसँगको त्यो गुप्त भेटघाट चाहिँ नि बलवान छ। हालेलुया। परमेश्वरसँग जो व्यक्तिले समय बिताउँछ, एकान्त समय बिताउँछ। हालेलुया। 8 पदले भन्छ कस्तो मिठो, म तँलाई शिक्षा दिनेछु। हालेलुया। अनि दाउदले बोल्दा बोल्दै परमेश्वरले के भन्दै हुनुहुन्छ? म तँलाई शिक्षा दिनेछु, I will teach you. ओ तपाईँलाई यदि बुद्धि कुराको घटी कमी छ, अब कुनै कार्य गर्न लाग्नु भइरहेको छ, कसरी गर्ने थाहा छैन भने परमेश्वरको उपस्थितिमा जानुहोस्। प्रभुसँग, मान्छेसँग पहिले सल्लाह राख्नुभन्दा अगाडि पनि नि प्रभुसँग, प्रभु यो काम म गरौँ कि नगरौँ, पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, मलाई शिक्षा दिनुहोस्, मलाई सहायता गर्नुहोस्, मलाई बाटोहरू देखाइदिनुहोस्। हालेलुया, हालेलुया। ओ कति मिठो कुरा नि, म तँलाई शिक्षा दिनेछु। परमेश्वर के भन्दै हुनुहुन्छ? म तँलाई शिक्षा दिनेछु। कति माया गरेको नि है, तैँले कुन मार्गमा चल्नुपर्ने हो सो तँलाई सिकाउनेछु। हालेलुया। ओ उहाँले हामीलाई शिक्षा मात्र दिनुहुन्न, हामी कुन मार्गमा हिँड्नुपर्ने हो, कुन चाहिँ बाटोमा आज कस्तो परिस्थिति भएर हामी जानुपर्ने हो, कतातिर बाटो लाग्नुपर्ने हो, परमेश्वरले के भन्दै हुनुहुन्छ? हो म तँलाई कुन मार्गमा चल्नुपर्ने हो सिकाउनेछु। आमेन, आमेन। आज यदि तपाईँले व्यक्तिगत सम्बन्धमा परमेश्वरसँग बिताउन थाल्नु भएको छ भने तपाईँले परमेश्वरको आवाजलाई सुन्न सक्नुहुन्छ। हेर्नुहोस् न, उहाँको वचन पढ्ने बानी गर्नु। प्रभुको वचनले के भन्दैछ? परमेश्वर बोल्दै हुनुहुन्छ, म शिक्षा दिन्छु, हालेलुया, म तँलाई सहायता गर्नेछु। कस्तो मिठो कुरा है। बाइबलले के भन्दछ? कुन मार्गमा चल्नुपर्ने हो? तपाईँलाई कन्फिडेन्ट भएको छैन, कता जानुपर्ने, के गर्नुपर्ने, तपाईँमा त्यस्तो समस्या आएको छ, अब यसलाई कसरी हल गर्नुपर्ने आइडिया छैन भने नि परमेश्वरको उपस्थितिमा आउनुहोस्। मलाई मिठो लाग्छ यही तपाईँले भजन सङ्ग्रह नि साम 33 को 11 भजन सङ्ग्रह 33 को 11 पढ्नुभयो भने के भन्छ? परमप्रभुको सल्लाह त सदा स्थिर रहन्छ, उहाँको हृदयमा विचार, उहाँको हृदयको विचार पुस्तौँसम्म पुग्छ। हालेलुया। किन चाहिँ परमेश्वरको उपस्थितिमा जान जरुरी छ? किन चाहिँ परमेश्वरको शिक्षालाई लिन जरुरी छ? किन चाहिँ उहाँको सल्लाहलाई लिन जरुरी छ? किनकि परमेश्वरको सल्लाह चाहिँ के हुन्छ अरे? मैले बेङ्गलोर प्रिन्ट नेपाली बाइबल पढेँ, परमप्रभुको सल्लाह त सदा स्थिर रहन्छ। हालेलुया। यो चेन्ज भएर हराएर जाँदैन। परमेश्वरले ढाँट्नुहुन्न, उहाँले फेरिरहनुहुन्न, आइडियाहरू घरिघरि अर्कै चेन्ज गर्नुहुन्न। उहाँले जे बोल्नुहुन्छ उहाँको वचन चाहिँ सधैँभरि स्थिर रहिरहन्छ। बाइबलले के भन्छ? सबै कुरो टलेर जान्छ, तर परमेश्वरको वचन चाहिँ कहिले पनि टलेर जाने छैन। हालेलुया। त्यही वचन आज तपाईँ र मलाई दिनुभएको छ। अनि यही वचन बुझ्नको लागि तपाईँ र मेरो प्राइभेट प्रार्थनाको समय चाहिँ हुनुपर्दछ। हालेलुया। अनि यहाँ के भन्दछ? तँमाथि नजर राखेर म तँलाई सल्लाह दिनेछु। वा, बाइबलले के भन्छ? नजर राखेर। नजर कसलाई राखिन्छ? जो व्यक्तिको हामीलाई भित्रबाट ख्याल हुन्छ, त्यो व्यक्ति कहाँ जान्छ, के गर्छ, कता बस्छ, के खान्छ, हामी उसको ख्याल गर्छौँ, किनकि हामी माया गर्छौँ। जो व्यक्तिले परमेश्वरसँग समय बिताउँछ त्यो व्यक्तिहरूमाथि चाहिँ परमेश्वरको नजर हुँदछ। पवित्र आत्माले ख्याल गर्नुहुन्छ अनि उहाँले चाहिँ के गर्नुहुन्छ अरे? नजर राखेर वा सल्लाहहरू दिनुहुन्छ। अनि जुन सल्लाह अहिले मैले भजन सङ्ग्रह 33 को 11 पढेँ, त्यो सल्लाह, काउन्सिल चाहिँ, बुद्धिको कुरा चाहिँ, शिक्षा चाहिँ कहिले पनि हराएर जाँदैन। यो पुस्तौँसम्म के हुन्छ अरे? स्थिर रहिरहन्छ। हालेलुया, हालेलुया। यसै कारण परमेश्वरमा प्रार्थना गर्न जरुरी छ। त्यही कुरो प्रभु यीशु क्रिस्टलाई थाहा थियो, त्यही भएर उहाँले नि प्राइभेट आफ्नो समय चाहिँ प्रार्थनामा, वचनमा जहिले पनि बिताउनुहुन्थ्यो। परमेश्वरको उपस्थितिमा घन्टौँ घन्टौँ उहाँ बसेर प्रार्थना गर्नुहुन्थ्यो। आज तपाईँ र मैले पनि नि प्रार्थना गर्न जरुरी छ। विश्वाससँग परमेश्वरको उपस्थितिमा रहेर प्रार्थना गर्यो अनि प्रार्थना गरे अनुसार मुखले परमेश्वरको वचनको घोषणा गर्न जरुरी छ। परमेश्वरको सल्लाह हामीलाई किन चाहिन्छ? किनकि यहाँ 9 के भन्दछ? समझै नभएको घोडा अथवा खच्चर जस्तो तिमीहरू नहौ, जसलाई रोक्न डोकारी र लगाम चाहिन्छ, नत्र त तिनीहरू तेरो नजिक आउने छैन। नि बाइबलले के भन्दछ? म यो पढिरहेको थिएँ। आज हामीलाई परमेश्वरको वचन, परमेश्वरको शिक्षाको, पवित्र आत्माको सल्लाह किन चाहिन्छ? किनकि सल्लाह बिना चाहिँ, परमेश्वरको बुद्धि ज्ञान बिना चाहिँ हामी हराएर जान्छौँ, हामी विफल हुन्छौँ। कस्तो हुन्छ अरे? त्यो लगाम नलाएको घोडा जस्तो जतासुकै कुद्यो उसले आफ्नोलाई पनि हानि गर्छ र अरूलाई पनि हानि गर्ने हुँदछ। यसै कारण तपाईँ र मलाई लगाम जसरी त्यो घोडालाई लगाम लाउनुको लागि डोकारी चाहिन्छ, त्यसरी नै तपाईँ र मलाई चाहिँ हरेक परिस्थितिमा सम्हाल्नुको लागि, सल्लाह दिनका लागि पवित्र आत्मा चाहिन्छ, परमेश्वरको वचन चाहिन्छ। हालेलुया। परमेश्वरको वचनले चाहिँ तपाईँ र मेरो समझलाई खोलिदिन्छ। त्यही भएर पावलले नि एफिसी 1 अध्यायमा सबैले पढ्नुहोस् है, एफिसी 1 अध्यायको 15 देखि प्रार्थना गर्न सिकाउनु भएको छ। आज हृदयको आँखा खोलिन जरुरी छ। भित्र हृदयको आँखा खोले पछाडि के हुन्छ? परमेश्वरको प्रेम, त्यो उद्धारलाई, परमेश्वरले सित्तैमा दिनुभएको अनुग्रहलाई, उहाँले हामीलाई, उहाँले अर्पण गर्नुभएको आफ्नो जीवन उहाँले कसरी अर्पण गर्नुभयो, त्यो प्रेमलाई हामी बुझ्न सक्छौँ। परमेश्वरको उद्धारलाई हामी बुझ्न सक्छौँ। उहाँको त्यो गहिरो अगापे प्रेमलाई हामी बुझ्न सक्दछौँ। अनि उहाँको नजिक हामी जान सक्दछौँ र परमेश्वरको उपस्थितिबाट हामी टाढा हुने छैन। आमेन, आमेन। यसै कारण हामीलाई परमेश्वरको वचन चाहिँदछ, उहाँको सल्लाह चाहिन्छ। 10 पदले के भन्दछ? दुष्टहरूलाई त धेरै अफसोस परिआउनेछ। अनि बाइबलले के भन्दछ? यदि हामीले परमेश्वरको वचनमा भरोसा राखेनौँ, परमेश्वरसँग प्रार्थना गरेनौँ, पवित्र आत्मासँग समय दिएनौँ भने नि हामी चाहिँ जहिले पनि अफसोसै भइबस्छ। तपाईँले देख्नुभएको मान्छे, कतिजना मान्छेहरू किन यीशुलाई पाएर पनि किन जहिले निराशा भइरहेको? किन भन्दाखेरि त्यो प्राइभेट समय चाहिँ परमेश्वरमा छैन।
चर्चमा गएको छ भिडमा भेला भएर मात्रै, तर व्यक्तिगत हाम्रो क्रिस्चियन जीवन चाहिँ के हुन्छ? प्राइभेटबाट सुरु हुन्छ, परमेश्वरको उपस्थितिबाट। पहिले आफ्नो जीवन अर्पण गरेर त्यहाँदेखि चाहिँ हामी सङ्गतिमा, हामी चर्चमा जान्छौँ है। यसै कारण बाइबलले हामीलाई के भन्दछ, मलाई मिठो लाग्छ। यसमा हामी भजन 32 को 10 को सेकेन्ड खण्डमा के भन्छ, पहिलोमा के भन्छ, दुष्टहरूलाई धेरै अफसोस पर्छ। परमेश्वरमा भरोसा नराख्दै गर्दा, खराबी गर्दै गर्दा, आफ्नो चालमा हिँड्दै गर्दा, आफ्नो घमण्डमा अहङ्कारमा हिँड्दै गर्दा त्यो मान्छे अफसोसमा पर्छ। तर बाइबलले के भन्छ, तर परमप्रभुमा भरोसा राख्नेहरूलाई भने करुणाले घेर्नेछ। हालेलुया, कस्तो मिठो कुरा है। बाइबलले के भन्दछ, यसै कारण त हामीलाई प्रभुको वचनमाथि भरोसा राख्नै दिँदैन। शैतानले विभिन्न कुरोहरू, सोचाइहरू, विचारहरू हाम्रो दिमागमा ल्याइदिन्छ, हामीलाई निराशापना र हताश गराउने कुराहरू। हामी चाहिँ त्यो प्राइभेट हाम्रो समय चाहिँ भङ्ग होस् है, हामी त्यो एकान्त समयमा चाहिँ प्रभुको उपस्थितिमा बस्न बिजी बिजी माइने एकदमै बिजी बिजी पारिदिन्छ।
शैतानले नपाऊ भनेर।
तर सबै कुरोलाई पन्साएर जब तपाईँ र म परमेश्वरको उपस्थितिमा आउँछौँ, प्रार्थना गर्छौँ, वचनमा रहन्छौँ र उहाँले भन्नुभएको कुरोमा परमेश्वरमाथि हामी भरोसा गर्छौँ भने बाइबलले के भन्दछ, परमेश्वरले आफ्नो करुणाले चारैतिरबाट घेर्नुहुनेछ। अघि 6 पदमा मैले के पढेँ, त्यो मान्छेको जीवनमा समस्याहरू पनि आउँछ, तर त्यो समस्याले हानि गर्ने छैन। हालेलुया। त्यो समस्या चाहिँ तपाईँ र मेरो लागि सिँढी हुन्छ, माथिल्लो लेभलमा जानुको लागि, अर्को ग्रेडमा जानुको लागि हाम्रो लागि के हुन्छ, सिँढी हुन्छ। कसको लागि? जो व्यक्तिले परमेश्वरमाथि भरोसा राख्दछ, उहाँको वचनमाथि भरोसा राख्दछ। हालेलुया। ओ कस्तो मिठो कुरा। तर परमप्रभुमा भरोसा राख्ने, बाइबलमा हामी धेरै थाहा पाउँछौँ, प्रभुको दास दासीहरू छ, कस्तो कस्तो समस्याहरू आएको छ, विश्वासमा जीवन जिउने व्यक्तिहरूको जीवनमा कदम कदममा समस्याहरू आएको छ, तर हरेक परिस्थितिमा परमेश्वरसँग सम्बन्ध चाहिँ त्यो एकान्तको व्यक्तिगत सम्बन्ध गहिरो भएको कारणले गर्दा सबैमाथि विजय गरेको छ। हालेलुया, हालेलुया। 11 पदले भन्दछ, हे धर्मात्मा हो, परमप्रभुमा मग्न हौ र रमाऊ। आज तपाईँ र म जतिले प्रभु यीशुलाई विश्वास गरेका छौँ, हामी धर्मी भएका छौँ। अब परमेश्वरको वचनले के भन्दछ, निराश हौ, कर, रो, पछ्याएर संसारकोतिर ध्यान लगाऊ भन्दैन। परमेश्वरको वचनले के भन्दछ, परमप्रभुमा मग्न हौ। यो मग्न हो भनेको के, सबै कुरो छोडेर चुप लाएर घरमा बसिरहनु भन्दैन है। यो मग्न भनेको चाहिँ के हो, परमेश्वरको वचनमाथि क्लिङ्क भइरहनु, परमेश्वरको वचनमाथि एकदमै भरोसा राखिरहनु है। परमेश्वर तपाईँ नै मेरो प्रभु हुनुहुन्छ, मैले यो काम गरिरहेको छु, यो काममा तपाईँले आशिष दिनु, मलाई मान्छेले नराम्रो भनिरहेको छ भनिरहोस्, म तपाईँलाई प्रेम गरिरहनेछु। हालेलुया। मग्न भनेको चाहिँ त्यो हो, परमेश्वरको वचनमा रहिरहनु। संसारले के भन्छ त्यो आवाजलाई सुन्नु होइन, परमेश्वरको वचनले जे भन्छ त्यो आवाजलाई सुन्नु र परमेश्वरमाथि भरोसा रहिरहनुलाई के भन्छ, मग्न हुनु। कस्तो मिठो कुरा। हे धर्मात्मा हो, परमप्रभुमा मग्न हौ र रमाऊ। मग्न मात्रै हुन, रमाउनु, रिजोइस गर्नु। आज कति प्रभुको छोराछोरीले नि आनन्द गर्नु बिर्सेको छ। त्यो चिन्ता अन्य जाति प्रभुलाई नचिन्ने व्यक्तिले भन्दा पनि उसले धेरै चिन्ता फिक्री गर्छ, तर प्रभुको वचनले के भन्दैछ, परमेश्वरमा मग्न हौ, यानि कि रेस्ट गर्नु। हालेलुया। परमेश्वरमा, परमेश्वरको वचनले भन्छ अब म प्रभुको वचन अनुसार जिउँछु, ओ तपाईँमा म मेरो जीवन अर्पण गर्छु। हालेलुया। ओ तपाईँको वचनमा म रहन्छु, मेरो प्रार्थनाको जवाब आएको छैन, नआओस्, तर म तपाईँको वचनलाई विश्वास गरिरहन्छु। हालेलुया। अघि मैले तपाईँलाई त्यो भाइ र बहिनीको गवाई भन्दै थिएँ नि है, 13 वर्षमा उहाँहरूको सन्तान भएको, 13 वर्षसम्म सन्तान नहुँदा उनीहरूले कति आवाज सुन्यो होला, मान्छेले के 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 भनेको, तर ती माथि पनि परमेश्वरमाथि भरोसा राखिरहेको कारणले गर्दाखेरि, परमेश्वरमा मग्न रहिरहेको कारणले गर्दाखेरि नि आज परमेश्वरले उनीहरूलाई त्यो रमाहटमा लिएर जानुभयो। हालेलुया, हालेलुया। ओ कति मिठो कुरा। अनि के भन्दछ, र सोझो हृदय भएका हो। बाइबलले के भन्छ, हे धर्मात्मा हो, परमप्रभुमा मग्न हौ र रमाऊ र सोझो हृदय भएका हो, तिमीहरू सबै आनन्द साथ के गर अरे, चुप लागेर बस भन्दैन। कराऊ भनेको के हो, परमेश्वरको आराधना गर्नु, परमेश्वरको वचनलाई घोषणा गर्नु। जतिले मलाई यस घडी सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, मेरो आवाज जति कहाँ पुग्दैछ, आज म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, परमेश्वरको वचनमाथि भरोसा राख्नु, हृदयमा परमेश्वरको वचनलाई बास गर्न दिनु, अनि जुन कुरो हृदयमा छ त्यो कुरोलाई चाहिँ नि मुखले बोल्नुहोस्, विश्वाससँग घोषणा गर्नुहोस्। अनि बाइबलले के भन्छ, आनन्दसँग भएको छैन। मलाई अझै पनि त्यो दिनहरू याद आउँछ।
हामी 20 वर्षमा रेफ्युजी क्याम्पमा बसेको है। मलाई अझै पनि याद आउँछ, कोही कोही बेला चामलहरू खानेकुराहरू हुँदैन थियो है, तर हामी के गर्थ्यौँ भन्दा परिवारहरू भेला भएर हामी भेला भएर रमाउने गर्थ्यौँ, प्रार्थना गर्थ्यौँ प्रभुसँग, प्रभु तपाईँ नै हाम्रो भरोसा हुनुहुन्छ, तपाईँ नै हाम्रो परमेश्वर हुनुहुन्छ, केही कुरोहरू बाहिर छैन, तर हामी तपाईँमा रमाउँछौँ। एक दिन मलाई अझै पनि याद आउँछ है, हाम्रोमा चामलहरू सिद्धिएको थियो अनि कोही पाहुनाहरू एकजना प्रभुको दास टाढोबाट आउनुभएको थियो अनि उहाँलाई चाहिँ पास्टरको घरमा आएर बस्नु भएको थियो। अनि उहाँलाई पवित्र आत्माले भन्नुभएछ है भित्रबाट, एउटा यस्तो एउटा दिदी छ, त्यो दिदीको घरमा जा, उसकोमा खानेकुरोहरू केही नहोला तर तँ त्यहाँ जा भनेर पठाउनु भयो। प्रभुले त्यसरी भन्नुभएछ। उहाँले हामीलाई देखेको पनि होइन, चिनेको पनि होइन है। अनि त्यो दिन बेलुका हामीले प्रार्थना गऱ्यौँ, हाम्रोमा केही पनि खानेकुरा थिएन है। अनि आमा र म अलिक सानै थिएँ, म घरको ठुलो छोरी अनि आमा अरू भाइ बहिनीहरू सानो सानो थियो। अनि प्रार्थना गरेँ, आमाले भन्नुभयो, प्रभु तपाईँले हामीलाई आनन्द रहन सिकाउनु भएको छ, तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ, यो केही नभएको बेलामा पनि हामी तपाईँमा भरोसा राख्छौँ, प्रभु तपाईँ आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ भनेर हामीले भनेका थियौँ, प्रार्थना गरेका थियौँ, घोषणा गरेका थियौँ। केही समय पछाडि 1-2 घन्टाको बादमा एकजना, उहाँ पनि प्रशस्त भएको होइन, एकजना आन्टीले नि यस्तो त्यो कागजको थुङ्गा जस्तो बनाउँछ नि, थुङ्गा जस्तो बनाएर त्यसमा चाहिँ चामल हालेर आलुहरू के के प्याज टमाटर के के चाहिन्छ नि हालेर हाम्रोमा लिएर आउनु भएको थियो। अनि है ठिक्कै प्रभुको दास पनि हाम्रो घरमा आउनुभयो। अनि हामीले जे हाम्रोमा छ हामीले त्यही बनाएर प्रभुको दासलाई हामीले दिएका थियौँ है। अनि त्यो मलाई अझै पनि याद आउँछ। अनि प्रभुको दासले भन्नुभयो, मलाई थाहा थियो तपाईँहरूको घरमा केही थिएन, तर पनि म तपाईँहरूको घरमा आज आएको छु, तपाईँहरूको लागि प्रार्थना गर्न आएको छु। त्यो रेफ्युजी क्याम्पमा हामीले कसैले पनि वास्ता नगरेको है, पहिलोचोटि उहाँ आएर हाम्रो लागि प्रार्थना गरिदिनु भयो। त्यो दिनदेखि परमेश्वरले हाम्रो जीवनमा नि यति आश्चर्य कर्म गर्नुभयो। अनि मैले के सिकेको छु मेरो जीवनमा भन्दा नि, कतिले भन्नुहुन्छ तपाईँहरूकोमा त प्रशस्त छ, होइन मान्छे हामी हरेक अवस्थाबाट भएर हामी जान्छौँ, हामीलाई कति खाँचोहरू हुन्छ, हामी भन्दैनौँ, हामी के गर्छौँ, प्रार्थना गर्छौँ, प्रभु तपाईँ जान्नुहुन्छ। परमेश्वरको वचनमा हामीले रहन मैले त्यो दिनदेखि सिकेँ। सानो अवस्थादेखि हरेक परिस्थिति जीवनमा आउँछ, तर हामीले अघि यहाँ के पढ्यौँ, भजन सङ्ग्रह 32:6 परमेश्वरसँग भेट हुने व्यक्तिहरूको जीवनमा, प्रार्थना गर्ने व्यक्तिहरूको जीवनमा भेल जस्तो समस्याहरू आदि बेरीहरू आउँछ, तर त्यो कुनै कुरोले हानि गर्ने छैन। हालेलुया। हेर्नुहोस् न है, दानियल कति धेरै प्रार्थना गर्ने व्यक्ति, ऊ जस्तो मान्छेलाई सिंहको खोरमा हाल्यो, त्यो सिंहले पनि सिंहको मुख थुन्नको लागि स्वर्गदूतहरू आएर त्यो सिंहको मुखलाई थुनिदिएको छ। परमेश्वरले रक्षा गर्नुभएको छ। आज तपाईँ र मैले नि परमेश्वरमा मग्न हुन बिर्सिनु हुँदैन। मलाई अझै पनि त्यो दिनहरू याद आउँछ है, कतिचोटि खाना नखाइकन चर्च हामी गएका छौँ, कति कति रात हामीले खाना नखाइकन बिताएका छौँ, तर त्यो बेलामा पनि हामीले आनन्दित रहिरहेको कारणले गर्दा परमेश्वरले हामीलाई प्रत्येक दिन उहाँको महिमामा डोर्याउनु भएको छ। हालेलुया। आज म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, जतिले मलाई सुन्दै हुनुहुन्छ, आफ्नो व्यक्तिगत जीवनमा चाहिँ परमेश्वरलाई समय छुटाउनुहोस्, प्रार्थना गर्नुहोस्, वचन पढ्नुहोस्, प्रभुको वचनले के भन्छ त्यो मुखले घोषणा गर्नुहोस्। ओ तपाईँ र मैले देख्दिउँ न त्यो कुरो कसरी आउँछ, कहाँबाट आउँछ हामी जान्दैनौँ, तर परमेश्वरको वचन बोल्दै गर्दा नि बोल्ने काम, विश्वासद्वारा घोषणा गर्ने काम हाम्रो, प्रबन्ध गर्ने काम परमेश्वरको। हालेलुया। यसै कारण निराश नहो। जतिले मलाई सुन्दै हुनुहुन्छ, हरेक परिस्थिति भेल जस्तो अवस्थाबाट हामी भएर गइरहेको होला, तर परमेश्वरले के प्रतिज्ञा गर्नुभएको छ, निश्चय नै तपाईँ र म कहाँ त्यो भेलहरू, त्यो कष्टहरू आइपुग्ने छैन, किनकि परमेश्वरले नै हाम्रो रक्षा गर्नुहुनेछ। आमेन।